लामो पर्खाइको अन्त्य गर्दै साउन 12 गतेदेखि औपचारिक रूपमा खुल्दैछ नागढुङ्गा सुरुङ मार्ग। लो बिडिङ अन्त्य गर्ने गरी आएको सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनले निर्माण व्यवसायीमा खुसियाली छाएको छ। अर्कोतर्फ ठूला सहकारीलाई राष्ट्र बैंकको घेराभित्र ल्याउन बैंकर्सहरूले दबाब बढाएका छन्। यता गत वर्ष आन्तरिक राजस्व सङ्कलन 6 खर्ब 19 अर्ब नाग्दा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा उल्लेख्य गिरावट आएको छ। नमस्कार, म खगी गौतम। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन ऐतिहासिक भएको निर्माण व्यवसायीको दाबी। वर्षौंदेखिको लो बिडिङ प्रविधि अन्त्य हुने, रुग्ण आयोजनाहरू चलायमान हुने आशा। राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथि अर्थ समितिमा बैंकर्ससँग छलफल। ठूला सहकारीलाई राष्ट्र बैंकको नियमनमा ल्याउन बैंकर्सको माग। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्यो। म्यानपावर मार्फत विदेशिने नेपालीको संख्यामा 90 हजारले कमी। पहिलो रोजाइमा यूएई। गत आर्थिक वर्ष 6 खर्ब 19 अर्ब आन्तरिक राजस्व सङ्कलन, आयकर र अन्तशुल्कमा वृद्धि। बैंक ब्याजदर घट्दा ब्याज कर सङ्कलन भने घट्यो। साउन 12 गतेदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आउने। सुरुवाती चरणमा यात्रुवाहक बसलाई मात्र प्रवेश अनुमति, 24 घण्टा नखोलिने। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई पूर्वाधार विकास क्षेत्रको ऐतिहासिक सुधार भन्दै स्वागत गरेका छन्। सरकारले हालै गरेको यो संशोधनले वर्षौंदेखिको अस्वस्थ र अत्यधिक न्यून दर लो बिडिङमा ठेक्का हाल्ने प्रवृत्तिको अन्त्य गर्ने उनीहरूको दाबी छ। नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूका अनुसार अब नयाँ व्यवस्थाले औसत एभरेज बोलपत्र प्रणालीलाई प्राथमिकता दिएको छ, जसमा 30% भन्दा बढी कम दरमा परेका बोलपत्र मूल्याङ्कन नै हुने छैनन्। यसले गर्दा आयोजनाहरू उचित मूल्यमा गुणस्तरीय ढङ्गले समयमै सम्पन्न हुने विश्वास व्यवसायीको छ।
यो जुन खरिद ऐनको थियो हाम्रो यो जुन संशोधन, दोस्रो संशोधन भयो, यसमा धेरै कुराहरू आए, तर यो देशलाई, निर्माण व्यवसायीलाई के राम्रो भयो भन्ने त सबैले भनिराख्नु भएको छ, तर देशलाई के राम्रो भयो भन्ने कुरा म भन्न चाहन्छु। हिजो हाम्रो आर्थिक क्लोजिङ भयो, आर्थिक वर्षको फाइनेन्सियल क्लोजिङ भयो र हाम्रो देशले चाहिँ, सरकारले, राज्यले चाहिँ धेरै निम्न खर्च गर्यो। त्यो किन भयो भन्दाखेरि त्यसको 40% भागीदार हामी पनि छौँ। कसरी छौँ भन्दाखेरि धेरैजसो साथीहरूले कुनै पनि टेन्डर बोल कबुल गर्दाखेरि 40% घटेर गएपछि त राज्यको खर्च गर्ने 40% क्षमता त त्यहीँ नै गुम्यो, त्यो पैसा बजारमा आउन सकेन। अब सरकारले त्यो पैसा बाँडेर त हिँड्न मिल्दैन। सरकारले बजारलाई चलायमान बनाउनलाई हामीहरू माध्यमबाट जस्तै नै, किनकि विकास बजेटको 60% हामीलाई बोकाइएको हुन्छ, त्यसको 40% घट्ने भएपछि अर्थतन्त्र त सुस्ताउन नभएर अरू के हुन्छ र? यो एभरेज बिडिङ भएर र अर्सो रेटेड क्राइटेरिया हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दा राज्यको खर्च गर्ने पनि क्षमता बढेर जान्छ।
हामीले धेरै लामोदेखि सङ्घर्ष गर्दै आएको सार्वजनिक खरिद ऐनलाई चाहिँ अब यो अहिले सरकारले आयो र त्यो चाहिँ धेरै राम्रो विषयहरू आएको छ। त्यसमा एभरेज बिडको विषय जुन आयो त्यसले सम्पूर्ण हाम्रो जुन लो बिडको कारणले गर्दाखेरि निर्माण कार्य हुन सकेको थिएन, अब निर्माण कार्यहरू चलायमान हुन्छ, निर्माण कार्यहरू अगाडि बढ्छ र हाम्रा जुन रुग्ण आयोजनाहरू हुन्थे अब रुग्ण आयोजना चाहिँ हुँदैन भनेर चाहिँ मुख्य विषय त्यसको थिम त्यो हो। भने यो सँगसँगै अरू धेरै कुराहरू चाहिँ सुधारका विषयहरू आएका छन्।
संशोधनले भेरिएसन अर्डर स्वीकृतिको अधिकार समेत विकेन्द्रीकरण गरेको छ। अब 5% सम्मको भेरिएसन आयोजना प्रमुख र 15% सम्म प्रथम श्रेणीका अधिकारीले स्वीकृत गर्न सक्नेछन्। महासंघले यस व्यवस्थाबाट फाइल अड्किने झन्झट हटेर रुग्ण आयोजनाहरू चलायमान हुने र समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने दावी गरेका छन्।
नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथि बैंकर्सहरूसँग छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबारको बैठकमा उक्त विधेयकमाथि बैंकर्सहरूसँग छलफल भएको हो। छलफलको क्रममा बैंकर्सहरूले बैंकिङ कारोबार गर्ने ठूला सहकारीहरूलाई नेपाल राष्ट्र बैंकको नियमनभित्र ल्याउन जोडदार माग गरेका छन्। नेपाल बैंकर्स सङ्घका अध्यक्ष सन्तोष कोइरालाले सहकारी क्षेत्रको समस्या समाधानका लागि राष्ट्र बैंकको नियमन आवश्यक रहेको बताउनुभयो। उहाँले सीईओबाट गभर्नर बन्ने कुलिङ पिरियड 6 महिनाभन्दा बढी राख्न नहुने र राष्ट्र बैंकमा 3 जना डेपुटी गभर्नरको व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो।
सीमा म्यामको एउटा कुलिङको एकदमै चित्तबुझ्दो कुरा चाहिँ हामीलाई लागेको पनि त्यही हो। 3 वर्षभन्दा चाहिँ त्यो अलिकति बढी हो कि भन्ने कुरा हो। अहिले चाहिँ 6 महिनाको कुलिङ पिरियडहरू छ आजको डेटमा सिइओहरूको चाहिँ। त्यसलाई चाहिँ हजुरहरूले जति सक्दो कममा राखेर चाहिँ यसलाई संशोधन गरिदिनु भयो भने हामी चाहिँ आफै पनि धेरै आभारी हुने थियौँ। अर्को चाहिँ यो 3 जना डेपुटी गभर्नर किन त डाक्टर साहबले चाहिँ भन्नुभयो, यसमा खालि हाम्रो कुरा के मात्रै हो भनेदेखि 2 जना त नेपाल राष्ट्र ब्याङ्कबाटै भित्रबाट आउँदै गर्दाखेरि एकजना एक्सपर्ट चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति बिहेभियरल कुराहरूदेखि लिएर हाम्रो ब्याङ्कर्सहरूका सबै कुराहरू चाहिँ त्यहाँ एड्रेस गर्नलाई सजिलो हुन्छ कि भन्ने हिसाबले हो। र हामीले प्र्याक्टिसहरू हेर्दाखेरि छिमेकी मुलुकमा पनि विभिन्न चाहिँ क्षेत्रका चाहिँ विशिष्ट व्यक्तिहरू, विद्वत व्यक्तित्वहरूलाई पनि डेपुटी गभर्नर चाहिँ नियुक्त गरेर गर्दाखेरि चाहिँ राम्रै हुने भएको हुनाले हामीले यहाँ उठाएको। डाक्टर साहब, मैले हजुरको कुरालाई चाहिँ यही कुराहरू गरेँ।
त्यस्तै बैंकर्स सङ्घका उपाध्यक्ष सुरेन्द्रराज रेग्मी र प्राइम बैंकका सीईओ सञ्जीव मानन्धरले तल्लो तहका कर्मचारीको सामान्य त्रुटिकै भरमा सीईओ वा सञ्चालकलाई अयोग्य ठहर गर्ने प्रस्तावित व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने भन्दै सजायको वर्गीकरण गर्न माग गर्नुभयो। नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथि प्रतिनिधि सभाको अर्थ समितिमा आज भएको छलफलमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सरकारको मत बाझिएको छ। रासपाले केन्द्रीय बैंकको स्वायत्तताका लागि सञ्चालक समितिमा अर्थ सचिवलाई राख्न नहुने तर्क गर्दा सरकारले भने पूर्ण स्वायत्तताले अप्ठ्यारो स्थिति आउन सक्ने चेतावनी दिएको छ। बैंकमा रासपा सांसद लिमा अधिकारीले अर्थ सचिव बोर्डमा रहँदा मौद्रिक नीतिमा कार्यपालिकाको हस्तक्षेप हुने जोखिम औल्याउनुभयो। उहाँले छुट्टै मौद्रिक नीति समिति बनाउन र डेपुटी गभर्नर बाहिरबाट पनि नियुक्त गर्नुपर्ने प्रस्ताव गर्नुभयो।
हामीलाई अब पनि अर्थ मन्त्रालयको चाहिँ सचिवलाई चाहिँ राख्दाखेरि त्यहाँ चाहिँ अलिकति यो चाहिँ मलाई लागेको चाहिँ कार्यपालिकाको अलिकति मौद्रिक नीति बनाउने क्रममा हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ एउटा चाहिँ धारणा रहेको छ। त्यसकारण यो हुनुहुँदैन कि भन्ने मेरो यहाँहरूले के सुझाव दिनुहुन्छ त्यो पनि मैले जान्न चाहेँ। अर्को चाहिँ यहाँहरूले पनि भन्नुभयो जुन डेपुटी गभर्नरको जुन सिफारिसको कन्डिसन छ नि, त्यसलाई चाहिँ अब अहिले एकजना खाली हुनुहुन्छ भने दुईजना डबलको सङ्ख्यामा भयो, दुईजना हुन्छ भने चारजनाको सङ्ख्यामा गभर्नर नै सिफारिस गर्ने भने त अहिलेको चाहिँ विषय त हामीलाई थाहा छ, तर ब्याङ्कको विशिष्टकृत श्रेणीबाट मात्र नभइकन, ब्याङ्कभित्रबाट नभइकन ब्याङ्क बाहिरबाट पनि बाह्य पनि अन्तर्राष्ट्रिय चाहिँ ब्याङ्किङ अनुभवहरू बटुलेका त्यस्ता विज्ञहरूलाई पनि समावेश गर्नुपर्छ, त्यो अपर्च्युनिटी दिनुपर्छ। किनभने हामीले त ओभरअल ब्याङ्कको, राष्ट्र ब्याङ्कको ग्रोथ हेर्न खोजेका छौँ। ओभरअल ब्याङ्कमा चाहिँ अलिकति आउट अफ the box पनि हामीले सोच्नुपर्छ, ब्याङ्कको नवीनतम विचारहरूलाई पनि ल्याउनुपर्छ भन्ने चाहिँ मैले राखेको, मलाई लागेको।
तर अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यले सरकारभन्दा बाहिर गएर राष्ट्र बैंकले काम नगर्ने भन्दै पूर्ण स्वायत्तता दिँदा अराजकता आउन सक्ने जोखिम औल्याउनुभयो। छलफलमा नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलले डेपुटी गभर्नरको संख्या 3 पुर्याउने प्रस्तावको औचित्यमाथि प्रश्न उठाउनु भएको थियो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक दीर्घबहादुर रावलले बैंक तथा वित्तीय संस्थामा राष्ट्र बैंकको कारबाहीमा परी पदमुक्त भएकाहरू भविष्यमा योग्य हुने वा नहुने भन्ने विषय ऐनमै स्पष्ट पार्नुपर्ने सुझाव दिनुभएको छ। अर्थ समितिको बैठकमा बोल्दै रावलले प्रस्तावित विधेयकको दफा 100 मा रहेको सचेत गराउने र अयोग्य ठहरिने व्यवस्थाले अन्यलता बढाएको बताउनुभयो। फुटबलको येल्लो र रेड कार्डको उदाहरण दिँदै उहाँले सामान्य प्रशासनिक सचेत गराई र पदमुक्त बीचको अन्तर ऐनमै प्रष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। यस्तै ठूला सहकारी नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणले काम अघि बढाइसकेको जानकारी समेत उहाँले दिनुभयो।
यो नेपाल राष्ट्र बैङ्क ऐन दफा 100 जसरी हामीले प्रयोगमा र अभ्यासमा रहेका कुराहरू थिए त्योभन्दा अलिकति अहिले फरक किसिमको बुझाइ रहेको परिस्थिति आउन गएको छ। अहिले जसरी भन्छ नि, एउटा रेफ्रीले येलो कार्ड दिने कि रेड कार्ड दिने, येलो कार्ड दिए पनि खेलबाट बाहिर जानुपर्ने, रेड कार्ड दिए पनि बाहिर जानुपर्ने हो कि भन्ने खालको त्यस्तो खालको एउटा दुविधा उत्पन्न भएको छ। यसलाई ऐनमा समेटेर अलि स्पष्ट गर्न उपयुक्त नै हुने देखिन्छ। किनभने अहिले विगतमा हामीले सचेत गर्ने कुराहरू चाहिँ पदमुक्त गर्नका लागि गरिएका कुरा होइनन्। त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने अन्य अरू गम्भीर प्रकृतिका कारबाहीमा जाँदाखेरि सफाईको मौका र स्पष्टीकरणको कुरा हुन्छ, तर सचेत गराउनलाई कुनै सफाईको मौका र स्पष्टीकरण दिएको हुँदैन। त्यस कारणले गर्दाखेरि तत्कालै पदमुक्त हुने कुरा त सम्मानित अदालतको फैसलाले नै त्यसलाई त्यो जिकिरलाई चाहिँ खारेज गरेको छ। तर पछि अयोग्यता हुने विषय चाहिँ के गर्ने भन्ने कुरा चाहिँ ऐनमै त्यो समेटेर जाँदा उपयुक्त हुन्छ, त्यसलाई स्पष्ट पार्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
गत आर्थिक वर्ष 2082-83 मा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर कुल 7,92,187 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्। यो संख्या अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा 47,079ले कम हो। विभागको तथ्याङ्क अनुसार विदेशिनेहरूमा 6,97,096 जना पुरुष र 95,091 जना महिला रहेका छन्। गत वर्ष विशेष गरी म्यानपावर कम्पनीहरू मार्फत विदेश जानेको संख्यामा 90,000 भन्दा बढीले गिरावट आएको छ। गत वर्ष म्यानपावर मार्फत 2,68,000, व्यक्तिगत रूपमा 1,28,000 र G2G मार्फत 8,000 भन्दा बढी नेपाली रोजगारीका लागि विदेशिएका छन्। नेपालीहरूको प्रमुख श्रम गन्तव्यमा सबैभन्दा बढी युएईमा 1,83,000 बढी पुगेका छन्। त्यस्तै मलेसियामा 1,28,000, साउदी अरेबियामा 1,23,000 र कतारमा 1,21,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएको विभागको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 2082-83 मा आन्तरिकतर्फ कुल 6 खर्ब 19 अर्ब 86 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। आन्तरिक राजस्व विभागका अनुसार आयकर र अन्तशुल्कमा वृद्धि भएको छ भने बैंकको ब्याजदर घट्दा ब्याज कर सङ्कलनमा भने गिरावट आएको छ। विभागका अनुसार सङ्कलित राजस्वमध्ये सबैभन्दा धेरै 2 खर्ब 78 अर्ब 16 करोड रुपैयाँ आयकर उठेको छ, जुन अघिल्लो वर्षको तुलनामा 7.22% बढी हो। यस्तै मूल्य अभिवृद्धि कर भ्याट 3.86%ले बढेर 1 खर्ब 52 अर्ब 54 करोड पुग्दा आन्तरिक तर्फको अन्तशुल्क 11%ले बढेर 1 खर्ब 35 अर्ब 44 करोड रुपैयाँ सङ्कलन भएको छ। ब्याजदरमा आएको गिरावटका कारण ब्याज कर भने 13.75%ले घटेर 26 अर्ब 9 करोडमा सीमित भएको छ। यसैगरी स्वास्थ्य सेवा कर 6 अर्ब 52 करोड र शिक्षा सेवा शुल्क 3 अर्ब 94 करोड रुपैयाँ सङ्कलन भएको विभागले जनाएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आगामी साउन 12 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आउने भएको छ। सडक विभागले यसको उद्घाटन गर्ने तयारी गरेको छ भने सुरुवाती चरणमा चालकहरूलाई अभ्यस्त गराउन 24 घण्टा नखोलिने आयोजनाले जनाएको छ। सुरुङ मार्ग सञ्चालनको पहिलो 2 देखि 3 हप्तासम्म परीक्षणका रूपमा यात्रुवाहक बसलाई मात्र चल्न दिइनेछ। अत्याधुनिक जेट फ्यान र अटोमेटिक लाइटिङ सिस्टम जडान गरिएको सुरुङ मार्गभित्र सुरक्षाका लागि हरेक 50 मिटरमा फायर हाइड्रेट र 24 घण्टा दमकल स्ट्यान्डबाई राखिनेछ। सुरुङ मार्ग सञ्चालनका लागि 141 नेपाली र 5 जना विदेशी विज्ञसहित 146 जना कर्मचारी खटाइनेछ। सुरुको चरणमा दैनिक करिब 4000 सवारी साधन सुरुङ मार्गबाट गुड्ने र यसबाट वार्षिक 30 देखि 35 करोड रुपैयाँ आम्दानी हुने प्रारम्भिक अनुमान गरिएको छ। देशभरका बाल सुधार गृहको अवस्था सुधार्न संसदीय समितिले सरकारलाई 4 बुँदे निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकले भौतिक पूर्वाधार सुधार, क्षमता अभिवृद्धि र बालबालिकाको पोषण व्यवस्थापन तत्काल गर्न निर्देशन दिएको हो। समितिले रूपन्देहीको साँगुरो बाल सुधार गृहलाई तत्काल नयाँ भवनमा सार्न र बढ्दो चाप व्यवस्थापनका लागि वैकल्पिक उपाय खोज्न मन्त्रालयहरूलाई भनेको छ। यस्तै सुधार गृहका बालबालिकाले कैदीबन्दी सरह पाउँदै आएको दैनिक सिधा रकम उनीहरूको उमेर अनुसार अपर्याप्त रहेकाले पोषण र खाद्य व्यवस्थापनमा तत्काल सुधार गर्न गृह र महिला मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
सरकारले राखेका बाल सुधार गृहमा र हामीले बालबालिकालाई संरक्षण गर्ने र सम्पूर्ण बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व भनिराखेका छौँ। सँगसँगै सरकारले नै बनाएका बाल सुधार गृहमा बाल बिज्याइकर्तालाई लगेर उहाँहरूको पोषणको बारेमा चिन्ता गर्ने पनि सरकारकै प्रथम दायित्व हो जस्तो लाग्छ। त्यो भइसकेपछि हामीले अन्य जिल्लामा के भइराखेको छ या अर्को बालबालिकाले कति के पाउनु भएको छ भन्ने भन्दा पनि बाल सुधार गृहमा रहेका र सरकारले आफ्नो निगरानीमा राखेका व्यक्तिहरूले उमेर अनुसारको पोषणयुक्त खाना चाहिँ पाउनु भएको छ कि छैन या पोषणयुक्त अन्य खाना लगायत अन्य व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा पनि हामीले राय सल्लाह सुझाव दिन सकिन्छ भन्ने लाग्छ।
हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यही सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।